आजको नेपाली बहसमा हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरे हुनुहुन्छ। ठाकुर गैरेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर धन्यवाद।
अब संसदको अधिवेशन सरकारले बोलाउँदैछ, सम्भवतः माघ 22 गते अधिवेशन बस्दैछ।
हजुर
यो अधिवेशनमा तपाईँहरूको एजेन्डा के के हुनेछ?
होइन, सबभन्दा पहिला त यो पुसको पहिलो हप्ता नै यो हिउँदे अधिवेशनको आह्वान हुनुपर्ने हो। त्यो अत्यन्त ढिलो गरी अब 22 गते बोलाउने तपाईँले भने जस्तै हामीले सञ्चार माध्यमहरूबाट थाहा पाएका छौँ। अब यो राम्रो कुरा नै भयो भन्नु पर्यो। अब जहाँसम्म एजेन्डाको कुरा हो, अब अहिलेसम्म सरकारले यो अधिवेशनका लागि कतिवटा विधेयक मन्त्री परिषदबाट पास गर्यो, कतिवटा विधेयक सदनमा दर्ता गर्यो भन्ने कुरा अहिलेसम्म कुनै जानकारीमा छैन। यो हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, तर अहिलेसम्म सदनमा सरकारले कुनै विधेयक लगेर दर्ता गरेको समाचार छैन। त्यस म चाहिँ यो अधिवेशन हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनमा केन्द्रित गरेर बढीभन्दा बढी विधेयकहरू दर्ता हुने, तिनमाथि छलफल हुने र कानुन बन्ने बाटोमा जाने परिस्थिति निर्माण भए हुन्थ्यो भन्ने चाहना राख्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब हामीले
होइन, धेरै विधेयकहरू छन्, तपाईँलाई थाहा छ ठाकुर गैरेजी। अहिलेसम्म मैले थाहा पाएको सूचना अनुसार 30 भन्दा बढी विधेयक छन्। ती विधेयकहरू सरकारले प्राथमिकता राखेर अगाडि बढाउन सक्छ कि सक्दैन? टिआरसी विधेयकमा एमालेको दृष्टिकोण के हुन्छ, पारित हुन्छ कि हुँदैन?
अब टिआरसी विधेयक त हामी चाहिँ छिटो पास गरौँ भनेर सबभन्दा बढी हामी कराइराखेका छौँ, तर त्यसमा जुन केही महत्त्वपूर्ण विषयहरू छन् ती विषयमा चाहिँ सरकारको अथवा चाहिँ सत्ता गठबन्धनका चाहिँ सांसदहरूको धारणा के हुन्छ भन्ने कुरा स्पष्ट छैन। फौजदारी अभियोगको बारेमा, चाहिँ सर्वोच्च अदालतको फैसलाको नजिरको बारेमा, अन्तर्राष्ट्रिय अदालतका चाहिँ मूल्य मान्यताहरूको बारेमा, यी विषयहरूमा चाहिँ उहाँहरूले गर्न खोजेको के हो, त्यसमा नेकपा एमालेको अडान स्पष्ट छ। हामी त्यो कुरालाई चाहिँ छोडेर जान सक्ने कुरा भएन र कसैले पनि छोड्न मिल्दैन भन्ने कुरा हाम्रो भनाइ हो। त्यो रहँदै आएको छ, हाम्रो रहन्छ। त्यो कुरामा उहाँहरू तयार हुन साथ यो चाहिँ पास हुन्छ, त्यसमा हाम्रो तर्फबाट कुनै अवरोध हुने कुरा भएन। बाँकी रह्यो हामीले विगतमा यो तस्करीका बारेमा आयोगहरू बने, अहिलेसम्म यो सरकार बनेपछि 21-22 वटा आयोगहरू बनेछन्। ती आयोगहरूको कुनै पनि आयोगले रिपोर्ट बुझाएको वा त्यो रिपोर्ट कार्यान्वयन भएको समाचारहरू छैनन्, त्यसको खोजी हामी गर्छौँ। त्यसै गरी विकास निर्माणको काम अस्तव्यस्त छ, बजेटको सुनिश्चितता छैन, बजेटको कार्यान्वयन छैन, ठेक्का प्रक्रिया सुरु भएको छैन। यी यस्ता चाहिँ व्यथिति विसङ्गतिहरूको बारेमा, चाहिँ अराजकताको बारेमा, अकर्मण्यताका बारेमा हामी कुरा गर्छौँ। र सँगसँगै हामीले चाहिँ आगामी वर्षको नीति कार्यक्रम र बजेटको बारेमा पूरक बजेट आउनुपर्ने, यही फागुनमा चाहिँ नि अब सिद्धान्त र प्राथमिकताका बारेमा छलफल गराउने भनेर अघिल्लो सेसनमा सरकारले भनेको थियो, त्यसबारेमा के भइरहेको छ भन्ने कुरा हामी गर्छौँ। र खास गरी हामी यो अहिले भएको चाहिँ यो चाहिँ नेपाल भारतको बिचमा भएका सम्झौता, यो विद्युत व्यापार सम्बन्धी भएको सम्झौताहरूको बारेमा स्पष्टताको खोजी हुनेछ लगायतका विषयहरूमा कुरा हुन्छन्।
त्यसो भए अब तपाईँहरूले जुन मुद्दाहरू उठान गर्नुहुन्छ संसदमा यसपटक, होइन, जनताका धेरै समस्याहरू छन्। विकास निर्माणको कुरा गर्दाखेरि बेरोजगारी समस्या एकदम विकराल बनिरहेको छ, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको समस्या ठुलो छ र समस्याको समाधान गर्न यतिखेर कुनै पनि दल गम्भीर रूपमा लागेन। हाम्रो देशको विकासको कुरा गर्ने हो भने, जनताको समस्याको कुरा गर्ने हो भने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको जुन पीडालाई तपाईँहरूले कहिल्यै पनि समाधान गर्न सक्नु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, यो गम्भीर प्रश्न छ। अब तपाईँहरूले हिजो प्रधानमन्त्री प्रचण्डलाई पनि 751 बुँदा मागसहित सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। मध्यपहाड समृद्धिको सेन्टर बन्न सक्ने एमालेको ठहर, त्यो कति सम्भव छ मलाई बताउनुहोस्।
होइन, त्यही त तपाईँले अघि भनेको विकास निर्माणको एजेन्डा कसैले पनि उठाउन सकेन, भ्रष्टाचार कमिसन तन्त्र तस्करीका विरुद्ध कोही बोल्न सकेन भन्ने जुन कुरा गरिराख्नु भएको छ, त्यसका बारेमा अहिलेसम्म बोलिराखेको, सदन नचलेको बेलामा त्यसको बारेमा बोलिराखेको कोही एउटा पार्टी छ भने नेकपा एमाले छ। हामीले त्यत्रो चाहिँ करिब एक महिना लामो चाहिँ मध्य पहाडी यात्रा गऱ्यौँ, त्यहाँ चाहिँ हामीले केवल विकासको कुरा उठायौँ, समृद्धिको कुरा उठायौँ, बेरोजगारीको कुरा उठायौँ र सँगसँगै त्यो यात्रामा निस्किनु अगाडि देशमा जुन प्रकारको निराशा, अविश्वास, आलोचना र आम रूपमा चाहिँ फ्रस्ट्रेसनको स्थिति थियो र स्वयं यो व्यवस्था नै अब दलहरूले जोगाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा थियो। तर त्यो यात्राले यो व्यवस्थालाई चाहिँ बलियो गरी चाहिँ उभ्यायो, व्यवस्थाको पक्षमा सबैलाई उभ्यायो। त्यो यात्राले विकासको अभावको चाहिँ कुरालाई बाहिर लिएर आयो। हामीले सरकारलाई चाहिँ हिजो मात्रै हाम्रो पार्टीको तर्फबाट अध्यक्ष स्वयं गएर चाहिँ त्यसको बारेमा चाहिँ ज्ञापन पत्र बुझाउनु भयो र सँगसँगै हामीले चाहिँ अरू तरिकाबाट पनि कुरा गरेका छौँ र अघिल्लो अधिवेशनमा उठाएका विषयहरू जो सरकारले पुरा गरेको छैन ती विषयहरूलाई पनि हामी यो पटक उठाउँछौँ। र तपाईँले भन्नुभयो जस्तै जुन अविश्वास, अराजकता, विदेश पलायनता, बेरोजगारी, भ्रष्टाचार जुन कुरा छ, यी सबै विषयहरूलाई हामीले सदनको विषय बनाउँछौँ। जुन कुरा सरकारको अब यहाँ समस्या के भयो भन्दाखेरि अहिले देशमा जति पनि जस्तो एनसेल काण्डको कुरा भन्नुहोस्देखि लिएर यी सबै काण्डको, सुन तस्करीको काण्ड, यी सबैको चाहिँ नेता सरकार भयो। सबै चाहिँ जति पनि व्यथिति विसङ्गति छन्
होइन, प्रतिपक्षले पनि दबाब दिन सक्छ, प्रतिपक्षले पनि त यतिखेर सरकारलाई भन्न सक्छ भ्रष्टाचार अन्त्य गरेर सुशासनको प्रत्याभूति देऊ भनेर तपाईँहरूले पनि त बारम्बार दबाब दिनु पर्यो नि त सरकारलाई, जनताप्रति जवाबदेही र
होइन, त्यो त त्यत्रो बेची महाकालीमा हामीले उठाएको हो। त्यत्रो बेची महाकाली गर्दाखेरि
इमान्दारिता त देखाउनको लागि आग्रह गर्नु पर्यो नि।
हो, त्यत्रो बेची महाकाली गर्दाखेरि हामीले उठाएकै यही भ्रष्टाचार कमिसन तन्त्रको विरोध त हो। हामीले चाहिँ डेलिगेसन गएका छौँ, सञ्चार माध्यममा बोलेका छौँ, अरू सार्वजनिक कार्यक्रम गरेर बोलेका छौँ। अब सदन भएपछि सदनमा बोल्छौँ। त्यसकारणले नेकपा एमाले व्यथिति विसङ्गतिका विरुद्ध सदनदेखि सडकसम्म कुरा गर्छ। मैले अघि भने पुसको पहिलो हप्ताबाट सदन भएर छलफल हुनुपर्ने हो। अहिलेसम्म चाहिँ सरकारले सदन बोलाइराखेको छैन, बल्ल 22 गते भन्दैछ। त्यसैले गर्दाखेरि यो खालको चाहिँ अकर्मण्यता, अराजकता र चाहिँ एउटा विसङ्गतिको, अन्याय, अत्याचार, शोषण, उत्पीडनको नेता बनेर सरकार जुन बसिराखेको छ, यसले चाहिँ या त यो व्यथिति यसको अन्त्य गर्नुपर्छ या छोड्नुपर्छ भनेर त हामीले भनिरहेका छौँ नि।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि यो जनताका प्रश्नहरू हुन् होइन। अब एमाले यसपटक संसद अवरोध गर्छ कि गर्दैन र विधेयक अधिवेशनमा विधेयक ल्याउनको लागि दबाब जसरी दिनु पर्थ्यो, प्रतिपक्षीको भूमिका एकदम जिम्मेवार हुनुपर्छ है।
होइन, त्यो त विधेयक चाहियो भनेर सदनमा विधेयक चाहियो भनेर हामीले सदनमा चाहिँ गएपछि त खै हामीलाई विधेयक चाहियो, बिजनेस चाहियो भनेर हामीले सदनमा त मागिहाल्छौँ नि। अहिले चाहिँ छिटो दर्ता गर, छिटो चाहिँ सदनमा चाहिँ विधेयकहरू कतिवटा लग्यो, कतिवटा चाहिँ क्याबिनेटबाट पास भयो भनेर खोजी गरिरहेका छौँ। सदनमा गएपछि विधेयक खै भनेर बोल्छौँ र यी पहिला यो बिचमा बनेका आयोगहरूको चाहिँ भूमिका के भयो, सुन तस्करी सम्बन्धी गठन भएको आयोगको भूमिका के भयो, अरू आयोगहरूको भूमिका के भयो, त्यसको चाहिँ जनताले त्यसको रिजल्ट के पाए भन्ने कुराको खोजी गर्छौँ। हामी छोड्नेवाला छैनौँ।
त्यसो भए अब मलाई तपाईँले छ नि के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा 6 महिना लगाएर अध्ययन गरिएको प्रतिवेदन दराजमा छ। मिटर ब्याज पीडितहरू यतिखेर 23,000 परिवार साहुकारको त्रासमा छन् र तपाईँहरू बोल्नुहुन्न। उनीहरूले मलाई फोन गरेर भनेका छन्, उनीहरूले अब हामीले के गर्ने, अझै पनि साहुको हामीलाई त्रास दबाब
मिटर ब्याज सम्बन्धी कानुन हामीले विगतको एक वर्षको संसदमा हामीले उपलब्धि गरेको भनेर चाहिँ भन्न पाउने एउटा मात्रै कानुन हो मिटर ब्याज सम्बन्धी कानुन। तर त्यही कानुन पनि कार्यान्वयन नभएर त्यसका पीडितहरूले आज पनि तपाईँसँग चाहिँ रोइरहेका छन्, कराइराखेका छन्, हाम्रो आवाज कसैले सुन्दैन भनिराखेका छन्। र यो अवस्था किन भयो भन्ने कुराको हिसाब किताब हामी सदनमा खोज्छौँ।
होइन। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले जुन सङ्कलन गरेको उजुरी सहितको प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा वडा वडामा नयाँ निवेदन दर्ता भयो क्या, कार्यान्वयन भएन।
होइन, यो सरकार कार्यान्वयन गर्ने पक्षमै छैन। यो सरकार लागू गर्न क्षमतै राख्दैन। यो सरकारले लागू गर्ने चाहिँ क्षमतै राख्दैन, गर्दै गर्दैन, गर्न चाहँदैन। यो त स्वयं चाहिँ पीडकहरूको पक्षमा छ।
त्यसो भए मलाई के बताउनुहोस् भने ठिक छ, अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा होइन सरकारले काम गरेन भनेर भनिरहँदाखेरि अब सरकारलाई ढाल्ने तपाईँको रणनीति हो त, सरकारलाई विस्थापित गर्ने प्रचण्ड सरकारलाई
सरकार त पीडकको पक्षमा खडा भएको छ, तस्करहरूको पक्षमा खडा भएको छ। होइन, सरकार ढाल्ने कि नढाल्ने, सरकार ढल्छ कि ढल्दैन भन्ने कुरा भएन। कुर्सीमा बसेपछि, प्रधानमन्त्रीको मन्त्रीको कुर्सीमा बसेपछि या त उसले काम गर्नुपर्छ या त त्यो कुर्सी खाली गर्नुपर्छ। त्योभन्दा अर्को के उपाय छ र?
होइन, तर पनि एमालेको रणनीति के हो? नयाँ गठबन्धन बनाएर जाने?
अनि एमालेको रणनीति पहिलो कुरा चाहिँ सरकारमा बसेर राम्रो काम गर भनेर सम्झाउने बुझाउने, हामीले गर्नुपर्ने आवश्यक सहयोग हामीले सहयोग गर्ने पहिलो कुरा हो। यदि हामीले सहयोग गर्दा गर्दै भन्दा भन्दै गर्दैन भने त्यो चाहिँ नैतिक प्रश्न खडा गर्ने हो, उसलाई चाहिँ दबाब दिने हो, चाहिँ त्यो चाहिँ सदनबाट दबाब दिने हो, त्यो सडकबाट दबाब दिने हो। अब हामी चाहिँ यदि यही तरिका हो भने हामी चाहिँ फेरि के छ भन्दाखेरि नेकपा एमाले स्वयं यो सबै चाहिँ विषय लिएर जनताको बिचमा आन्दोलन सिर्जना गर्ने हिसाबले सडकमा जाने परिस्थिति नआओस् भन्ने तर्फ हामीले खबरदारी गराइरहेका छौँ। यदि त्यसो भएन भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ।
त्यसो भए अब एमाले सडक आन्दोलनमा जान्छ,
जान्छ।
सडक आन्दोलनबाटै सरकार ढाल्ने तपाईँहरूको रणनीति?
सरकार ढाल्ने होइन, जनताको समस्यालाई समाधान गर्नको लागि पहल गर्ने हो। जनताको साथमा हामी छौँ, जनतालाई चाहिँ निराश हुने दिने होइन। जनतालाई चाहिँ हाम्रा समस्या सुनिदिने कोही छ, हाम्रा चाहिँ आवाजहरू बोलिदिने कोही छ। हामीले चाहिँ नेकपा एमाले यो देशमा छ भन्ने कुरा चाहिँ त जनतालाई थाहा छ, जनतासँग हामी छौँ। त्यसकारणले जनताको साथमा बसेर जनतालाई सडकमा उठाएर सडकमा चाहिँ सडकको माध्यमबाट हामीले फेरि चाहिँ समाधान गर्नको लागि, सदनबाट समाधान भएन, सदनमा बोल्दाखेरि सरकारले कुरा सुनेन भनेदेखि त सडकबाट पनि बोल्नु पर्यो।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि सहकारी पीडितको कथा तपाईँलाई थाहा छ, व्यथा तपाईँलाई थाहा छ।
हो, यो विषय पनि हामी सदनमा सशक्त ढङ्गले उठाउँछौँ।
आज ती पीडितहरू रोइरहेका छन्, घरबार विहीन भइसके, ठगहरूलाई समात्न सकेन राज्य संयन्त्रले।
हो हो हो, त्यही भएर आज चाहिँ के छ भन्दाखेरि भनौँ न स्वयं ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष समेत सहकारी चाहिँ जनताको चाहिँ पैसा चाहिँ को हिनामिना गरेको आरोप चाहिँ आज लगाइराखेको छ। अरू कतिपय त्यही सहकारीका मान्छेहरू चाहिँ फरार भएको भएको समाचारहरू छन्। अरू सहकारीहरूमा चाहिँ हरेक दिन सहकारी विभागमा, सहकारीका अफिसहरूमा नागरिकहरू, जनताहरू चाहिँ लाइन लागेर चाहिँ आन्दोलन गरिरहेका छन् भने ती पीडितहरूको आवाज चाहिँ सदनमा नेकपा एमाले उठाउँछ।
Thank you so much ठाकुर गैरेजी, समय दिनुभयो।
हजुर, धन्यवाद।
नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।
यो हो नेपाली रेडियो